राम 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 जय गुरु गणेश।
हे नारायण जय गुरु गणेश, जय गुरु गणेश, जय गुरु गणेश।
ए पहिला तिम्रो नाम जपेले होला जय गुरु गणेश। पहिला तिम्रो नाम जपेले होला जय गुरु गणेश। नारायण हरि राम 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 सरस्वती माई।
ए हरे राम सरस्वती
ओ सरस्वती माई, ओ सरस्वती माई, हृदय कण्ठ खुला गराइदेऊ न सरस्वती माया। हृदय कण्ठ खुला गराइदेऊ न सरस्वती माई। नारायण राम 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 हर हर बागमती।
ए हरे राम हर हर बागमती,
ओ हर हर बागमती, ओ हर हर बागमती। ए पाप बगाइदिने पुण्य जगाइदिने हर हर बागमती। पाप बगाइदिने पुण्य जगाइदिने हर हर बागमती। नारायण हरे राम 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 सेतेका खातिरमा।
ए हरे राम
सेतेका खातिरमा, ओ सेतेका खातिरमा, हरे राम सेतेका खातिरमा। ए भक्त आयौ सेवा लायौ सेतेका खातिरमा। भक्त आयौ सेवा लायौ सेतेका खातिरमा। नारायण
हरे
राम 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 शरण तिम्रो छ।
ए हरे राम शरण तिम्रो छ,
ओ शरण तिम्रो छ, शरण तिम्रो छ। ए पाउमा परेछौ दण्डवत गरेछौ शरण तिम्रो छ। पाउमा परेछौ दण्डवत गरेछौ शरण तिम्रो छ। नारायण हरे राम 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 मोते नाथले।
ए हरे राम मोती नाथले,
ओ मोते नाथले, ओ मोते नाथले। ए हामी सबको रक्षा गरून् मोते नाथले। हामी सबको रक्षा गरून् मोते नाथले। नारायण हरे राम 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 जय मन कामना।
ए
हरे राम जय मन कामना,
जय मन कामना।
हरे राम जय मन कामना। ए मनको इच्छा पुराइदिने जय मन कामना। मनको इच्छा पुराइदिने जय मन कामना। नारायण कोही एक मथुरा पुरे नगरीमा श्रीकृष्ण अवतार भए। शङ्कै चक्र गदा चतुर्भुज विषे पाउ कमल झैँ थिए। निधारमा मणिका मुकुट कन जडे चक्राय सुदर्शन दिए। देख्या ती वसुदेवले चतुर्भुज सम्पूर्ण दर्शन दिए। नारायण राम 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 सबले भनौ है।
ए हरे राम सबले भनौ,
ओ सबले भनौ, सबले भनौ। ए नारायण हरे सधैँ भरे एक दिन बिते, दुई दिन बिते, पाइन्छ नि यो होइन। तीन दिन बितिसके एवं रीतिले गरिकन आफ्नो मामा हरि श्रीकृष्णलाई आफ्नो मामा श्रीकृष्णले र कंसको विवाद हुँदै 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 जाँदाखेरि एक दिन बिते, दुई दिन बिते, एवं रीतिले गरिकन आखिरीमा मामा घर नगएको पनि 10-8 वर्ष बितिसकेछ। अब मामा घर जानुपर्ने बलराम र श्रीकृष्णलाई मनमा इच्छा उठेको, तर पनि आफ्नै मामा कंसले निम्ता दिँदैन, कसो गरी जानु भनेर नारायण विचार गरेर विचार
गरेर।
ए कृष्ण र बलरामले विचार गरेर, कृष्ण बलरामले विचार गरेर नारायण विचार गर्दै थिए। उतापट्टि भाइ आफ्नो दाजै बलराम र भाइ कृष्णसित सल्लाह जो हुँदै थियो। हुँदा हुँदा एक दिन बिते, दुई दिन बिते, तिन दिन बितेर एकादशी शुक्ल पक्षको एकादशीको दिन बेलुका 4 बजे त ए बाबु नारायण निम्ता आएछ, निम्ता आए ए कृष्ण र बलरामलाई निम्ता आएछ, कृष्ण र बलरामलाई निम्ता आएछ। नारायण कस्तो निम्ता भन्नु होला भने उतापट्टि कंस मामाले धनुर्यज्ञ सुरु गर्नुभएको छ। त्यतिखेर उनीहरूलाई अब 9-10 वर्ष 11 वर्ष बितेसम्म मामाको खोजखबर भान्जाहरूको खोजखबर भएन। मामा माउली कहाँ गएको पनि छैन। कंस र कृष्ण र बलरामलाई तुलबुल भएर अब मामा घर जान, मामाको एकपल्ट मात्रै दर्शन गर्न पाए पनि त हामीलाई इच्छा पूर्ण त हुन्थ्यो होला नि भनेर सोध्दै थिए। त्यतिखेर त्यसै बेला अवसरमा उता अक्रूरले निम्ता लिएर उतापट्टि भगवान मथुराका दरबारमा नारायण ए आए टोपुलो आए टोपुलो ए निम्ता दिन भनेकन आए टोपुलो निम्ता दिन भनेकन आए टोपुलो। नारायण यसो हेरी ल्याउँदाखेरि उतापट्टि निम्तो त आयो, कार्ड ल्याएर दिएको आयो भन्दा यसो हेर्दाखेरि ओहो अङ्कल पो आउनु भएको रहेछ। आफ्ना भाइ अक्रूरलाई निम्ता दिएर पठाए कंसले। के को निम्ता भएर हेर्दाखेरि त ओहो हाम्रा मामा घरमा त ठुलो यज्ञ पो गर्न लाग्नु भएको रहेछ भनेर उतापट्टि अक्रूरजीले भन्न थाल्नुभयो। के भन्न थाल्नुभयो भन्नु होला भने ए भान्जा हो, तपाईँहरू मामाले भन्नुभएको छ म कार्ड लिएर बुझाउन त आएँ, तर पनि तपाईँहरू नआइ हुँदैन, आजको दिनमा मलाई लिएर आउनु भनेर ए बाबु ए आदेश दिएको, आदेश दिएको ए भान्जाहरू ल्याउन भने आदेश दिएको, भान्जाहरू ल्याउन भने आदेश दिएको। नारायण आदेश दिएर उतापट्टि बलराम र कृष्ण र बलरामले उतापट्टि अक्रूरजीलाई आजै लिएर जान्छु भन्दा होइन हजुर, हामी एक दिन दुई दिन बिताएर हामी सल्लाह जो गरेर मामाले बोलाइबक्सेपछि हामी पक्कै आउनेछौँ, आज चाहिँ हामी जाँदैनौँ भन्दा उता अक्रूर भन्नुहुन्छ आजै जानुपर्छ रे। हजुर मामाले त मलाई लिएरै आउनु भनेर आदेश दिएको हुनाले हजुरलाई मैले बिन्ती टक्राएँ, तर पनि तपाईँहरूको के मनसाय छ तर पनि अहिले त जान मिल्दैन भने भोलि त पक्कै लिएर पक्कै आउनु होला भनेर त्यहाँबाट अक्रूरजी चाहिँ बिदा भएर नारायण फर्के फरका
हरि ए त्यति बेला फर्के फरक फर्के
फरका फर्के फरका ए आफ्ना घर जान भने फर्के फरका आफ्ना घर जान भने फर्के फरका। नारायण
हो। त्यसै बेला अवसरमा जब अक्रूरले भन्नुभयो भोलि सबेरै जानुपर्छ भन्दा उता कृष्ण बलराम पनि हुन्छ भनेर तयारी भए। जब यो हल्ली खल्ली सारा सबैतिर हुन लाग्यो, त्यही बेला मौकामा सारा सबै गोपिनीहरू पनि जम्मा भएर भन्न लागे कि हे कृष्ण, ए जानु हुँदैन,
हजुर हरे राम जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन,
माया तोडी हामीलाई
छोडे जानु हुँदैन, माया तोडे हामीलाई छोडे जानु हुँदैन।
नारायण। किनभने आज बालकालदेखि हुर्की बढी हामी सबैसँगै खेलिरहेका खेल्दै आएका हामी साथी सँगी सबैको माया मारेर तपाईँ जानुहुन्छ भने हामी यहाँ यी सारा 1600 गोपिनीहरू नारायण ए बस्ने कसरी,
हरि ए हामीहरू बाँच्ने कसरी, हो बाँच्ने कसरी, हो बाँच्ने कसरी, हो
हजुरलाई छोडी माया प्रीति
तोडे बाँच्ने कसरी, हजुरलाई छोडे माया प्रीति तोडे बाँच्नु कसरी।
नारायण।
हरि
हो जब गोपिनीहरूका यस्ता वचन सुनेर मनैमा गुनेर कृष्ण बलराम भन्नुहुन्छ कि हे गोपिनी हो, हामीलाई आज मामा घरबाट बल्ल बल्ल अहिले धेरै वर्षपछि जब यो निम्ता आएको छ भने अहिलेसम्म नसम्झिने मामाले सम्झिएको बेलामा हामीहरू यो मौका छोडेर यहाँ बसिरहनु हुँदैन।
हजुर
त्यसैले नारायण ए नगई हुँदैन,
हरि हरे राम नगई हुँदैन, नगई हुँदैन, रामले नगई हुँदैन,
भान्जाको धर्म मामा घरमा
नगई हुँदैन, भान्जाको धर्म मामा घरमा नगई हुँदैन।
नारायण।
हरि
जब यस्ता वचन सुनेर गोपिनीहरू पनि भन्छन् जान त जानु होला, तर हामीलाई अहिलेसम्म गरेको माया कसले गरिदेला, जानु होला तर माया नमार्नु होला, छिट्टै फर्केर आउनु होला भनेर जब गोपिनीहरूले कृष्णलाई भन्दाखेरि कृष्ण पनि भन्नुहुन्छ नारायण ए धन्दा नमान
हरि मान हरे राम धन्दा नमान, धन्दा नमान, धन्दा नमान,
भन्न लागे कृष्णजीले
धन्दा नमान भन्न लागे कृष्णजीले धन्दा नमान।
नारायण।
हरि
हो त्यसै बेला अवसरमा गोपिनीहरूसँग त्यति कुरा गरिसकेपछि उता गोपिनीहरू पनि भन्न लागे ए छिट्टै फर्किनु, छिट्टै जानु, छिट्टै फर्किनु, नफर्किने भएदेखि त हामी पनि यो धरतीमा बाँच्ने छैनौँ भनेर जब गोपिनीहरूले भन्दाखेरि कृष्णजीले धन्दा मान्नु पर्दैन भन्नुभयो। र उतापट्टि अक्रूरजीले पनि जब रथ तयार गरेर रथमा सजाएर ल अब रथमा बस्नु पर्यो भनेर जब कृष्ण बलरामलाई भन्नुभयो, उता कृष्ण बलराम पनि सबै सखीहरू माता पिताहरूलाई पनि हात जोडेर दर्शन जो गरेर बिन्ती गर्दै भन्नुहुन्छ, म अब मामा घर जान्छु सरासर गरिकन भनिकन नारायण ए चढेर थैमा हरे राम
हरि चढेर थाइमा चढेर
थैमा
चढेर थाइमा
मामा घर
जान भने चढेर थाइमा मामा घर जान भने चढेर थाइमा।
नारायण।
हरि
जब रथमा चढेर छम छम एकै दम मामा घर जान भनी जब गएथे त्यही बेला मौकामा एउटा नदीको किनारमा जब नदीमा स्नान गर्न भनेर अक्रूरले घोडा रोक्नु भएर उता नदीमा स्नान गर्न भनेर जानुभयो। जब नदीमा गएर अक्रूरजी डुब्नुहुन्छ, कृष्णजी त त्यही नदीभित्रै पो हुनुहुन्छ। अनि बाहिर ए के छल गरे कि क्या भनेर यसो बाहिर हेर्नुहुन्छ, कृष्णजी त त्यही बाहिरै पो हुनुहुन्छ फेरि। नारायण ए माने आसरी
हरि हरे राम माने आसरी दे ओ माने आसरी दे ओ माने आसरी दे ओ
के हुन गयो
कसो हुन गयो माने आसरी दे के हुन गयो कसो हुन गयो माने आसरी दे।
नारायण।
हरि गाह्रो भइहाल्छ नि।
यहाँ नाच्दै गाउँ भन्न त गाह्रो भइहाल्छ नि।
हो जब उता हेर्छन् उतै कृष्ण, उता हेर्छन् उतै कृष्ण।
खै म नाच्थेँ।
यस्तो अवस्था देखेपछि अक्रूरले पनि मनै मनमा विचार गर्नुभयो, हो यता हेर्दा पनि कृष्ण, उता हेर्दा पनि कृष्ण, निन्द्रामा पनि कृष्ण, जताततै कृष्ण नारायण।
हरि नाइको
लीला उनैको